हामीले national workshop machine learning and data science भनेर सुरु गऱ्यौँ। सूर्य सरले, इन्द्र सरले, के सरले धेरै कुरा भनिसक्नुभयो, मैले धेरै कुरा भनिराख्नु पनि पर्दैन। हामी चाहिँ यसको ब्रोड पिक्चर ओभरभ्यू होइन, कसरी दिने कसरी हेर्ने भनेर सुरु गर्दैछौँ। अब कतिजना सरहरूले त्यो ट्रेनरलाई हामी एकदम बुढो होला भन्ने सोचेको थियौँ, ट्रेनर छ भने होइन, तर किनभने यसको रिजन चाहिँ यो भनेको एकदम नयाँ फिल्ड हो। मेसिन लर्निङ डाटा साइन्स भनेको लेटेस्ट फिल्ड हो, यङ्स्टरहरूले गर्छन्। अनि त्यही भएर पुरानो मान्छेहरूले यो फिल्डमा अलिक हात हालिसक्नु भएको छैन, नयाँ मान्छेहरूले चाहिँ स्टेप लिइहाले होइन। त्यही भएर अब हामीहरू पनि मैले रिसर्च गर्दा पिएचडीमा पनि म्याथमेटिकल रिसर्चहरू पनि गरेँ, डाटा रिलेटेड रिसर्च पनि गरेँ। अनि यसलाई चाहिँ मेसिन लर्निङ रिलेटेड चाहिँ काममा अहिले यति धेरै युज भइरहेको छ कि यही फिल्डमा किन नगरौँ भनेर मैले जबहरू एप्लाई गर्दा पनि अलमोस्ट डाटा साइन्स र मेसिन लर्निङ काम गर्ने जबहरू मात्रै एप्लाई गरेँ। कम्पनीहरू धेरै आउँछन्, धेरै थोरै काम गर्छन्, तर स्पेसिफिक यो फिल्डमा काम गर्ने कम्पनीहरू पनि अहिले एकदमै धेरै बढिरहेको छन्। त्यही भएर यो फिल्डमा मात्रै एप्लाई गरेँ अनि यसमै काम गर्न सुरु गरेँ मैले। त्यही भएर यो प्रोसेस गर्दै गरेको अब मैले मास्टर्सदेखि नै रिसर्च गर्दै गरेँ, पिएचडीमा पनि गरेँ र अहिले जब पनि गर्दैछु। त्यो हिसाबले यसमा धेरै अनुभव भइसक्यो मलाई डाटा रिलेटेड कुराहरूमा। त्यही भएर हामी केही सेयर गर्ने हो, कति कुरा मैले तपाईँहरूबाट सिक्ने, कति कुरा तपाईँहरूले मबाट सिक्ने, हामी अब सिक्ने सिकाउने प्रोसेसमा यो गर्छौँ है। त्यही भएर होपफुल्ली यो रमाइलो होला र केही इन्ट्रेस्टिङ होला भन्ने छ। केही भन्नुभन्दा अगाडि मेरो बारेमा अलिकति थोरै कुरा भनिहाल्छु तपाईँहरूलाई। अघि पनि भनिसकेँ होइन, मैले जर्मनीबाट 2012-16मा मैले पिएचडी ल्याएँ युनिभर्सिटी ब्रेमेनबाट। र मेरो रिसर्च एरिया चाहिँ अब core machine learning algorithm, neural network, deep learning होइन, पाइथन रिलेटेड are, अहिलेको लेटेस्ट टेन्सर फ्लो कसैले सुन्नु भएको छ भने एकदमै hot deep learning tool, Theano, Keras, natural language processing, artificial intelligence, chatbots होइन, अनि डाटा साइन्सको कम्प्लिट पाइपलाइन स्टार्ट टु इन्ड के के गरिन्छ डाटा साइन्स प्रोजेक्ट गर्दा है। त्यसपछि अब अप्टिमाइजेसन टेक्निकहरू, म्याथमेटिकल अप्टिमाइजेसनहरू, अल्गोरिदम कसरी बनाउने, लेटेस्ट जेनेरेटिभ एडभर्सरियल नेटवर्क्स एकदमै हट टपिक अहिलेको, त्यसमा रेइन्फोर्समेन्ट लर्निङ अनि प्लस वायरलेस कम्युनिकेसन। मैले मेजर रिसर्च वायरलेस कम्युनिकेसनमा नै गरेँ हो, मोबाइल कम्युनिकेसनमा, त्यो वायरलेस कम्युनिकेसन यो फिल्डहरूमा चाहिँ मेरो एक्सपर्टिज भनौँ न, ह्यान्ड्स अन एक्सपिरियन्सहरू छ यी फिल्डहरूमा काम गर्नलाई। अनि हाम्रो वर्कसपको एम हामीले धेरै भनिहाल्यौँ होइन, expert in anything was once a beginner भनेको हामी कुनै कुरामा एक्सपर्ट हुनलाई सुरुवात गर्नुपर्छ, सुरुवात नगरिकन एक्सपर्ट हुँदैन। यो वर्कसपको मेन इनिसिएटिभ चाहिँ के हो, let's start, सबैजना मिलौँ, लाइक माइन्डेड पिपल भेटौँ र सुरुवात गरौँ। सुरुवात गरेपछि मात्रै अगाडि बढ्न सकिन्छ। त्यही भएर this is the main aim. र अब यसको नेक्स्ट चाहिँ हामी प्रिरिक्विजिट्स सुरुमा गर्छौँ होइन, अनि big picture, we'll also talk about some real life data science project. Real life data science चाहिँ कसरी गर्ने त, कसैले डेटा थियो त्यसलाई रियल लाइफ डेटा छ कसरी गर्ने त्यो कुरा सिक्छौँ। अनि सुपरभाइज अनसुपरभाइज लर्निङ, मेनली तिनवटा मेसिन लर्निङ एप्रोचेस छ, सुपरभाइज, अनसुपरभाइज अनि रेइन्फोर्समेन्ट लर्निङ। सुपरभाइज अनसुपरभाइजको कम्बाइन गरेर कसैले सेमी सुपरभाइज लर्निङ पनि अहिले सुरु गरेका छन् है। तर हामीले चाहिँ रेइन्फोर्समेन्टतिर जाँदैनौँ, रेइन्फोर्समेन्टलाई अर्को आफ्नै छुट्टै फिल्ड छ, त्यही भएर सुपरभाइज र अनसुपरभाइज लर्निङ अल्गोरिदम्सहरू मात्रै स्टडी गर्छौँ। अनि मेन अहिलेको latest neural network and deep learning, त्यसको बारेमा डिपली जान हामी सक्दैनौँ। डिप लर्निङ किनभने यो अलिक एक साथ है, त्यही भएर सर्फेसली what is this होइन, यो के हो, किन युज गर्छ, किन यस्तो हट टपिक भयो भन्ने कुरा चाहिँ स्टडी गर्छौँ। अनि more we learn, we discuss and we learn from each other होइन, आफू एक अर्कासँग डिस्कस गरेर चाहिँ सिक्ने हो। त्यही भएर no special talents, I am only passionately curious. यो राख्नुको मतलब चाहिँ curiosity is the main driving factor. Main मेरो आफ्नो पर्सनली मेन एम चाहिँ तपाईँहरू यो वर्कसपपछि एकदम क्युरियस हुनुहोस्।
होइन, डाटा रिलेटेड, किनभने 3 दिनमा हामी केही पनि सिक्दैनौँ। तर यदि तपाईँको ब्रेनमा क्युरियोसिटी पलायो भने, यो भने के रहेछ भन्ने कुरा भने त्यो एकदम ठुलो नलेज हो। That's the best thing I can give to provide you curiosity. कामहरूमा क्युरियोसिटी कसरी के रहेछ भनेर। अनि अहिले त खोज्नलाई जे पनि इन्टरनेटमा पाइन्छ, नो निड टु वरी। मलाई यो टपिक आएन भनेर भन्ने भने युट्युबमा गएर यो टपिकको बारेमा यसो हेऱ्यो भने मान्छेहरूले एनिमेसन गरेर होइन, मजाले यो टिचरहरूले पढाएको, यो वर्कसपमा पढाएको भन्दा धेरै राम्रोसँग पढाएको हुन्छ। र स्टार्टिङ चाहिँ इम्पोर्टेन्ट कुरा हो, क्युरियोसिटी हुनु इम्पोर्टेन्ट कुरा हो। त्यही भएर be curious, ask questions, discuss, look in the internet. केही आएन भने गुगलमा सर्च गरे हुन्छ, जस्ट टाइप क्वेसन, एन्सर आउँछ, टन्न एन्सर आउँछ। स्ट्याक एक्सचेन्ज छ, युट्युबमा भिडियोहरू टन्नै छ, जे पनि छ। त्यही भएर अहिले चाहिँ सिक्नलाई एकदम त्यति गाह्रो छैन। इन्टरनेटको युजफुलनेस होइन, इन्टरनेटलाई कसरी युज गर्ने त्यो चाहिँ सिक्नुपर्छ। इन्टरनेटमा जे पनि पाइन्छ। This is the agenda होइन, हामीले यो भनिसक्यौँ, त्यो देखाइसकेको छ, त्यही भएर यसमा बढी डिस्कस नगरौँ। अब मेसिन लर्निङ चाहिँ किन यस्तो हट टपिक भयो अरे? केही वर्षसम्म चाहिँ मेसिन लर्निङ भन्ने मान्छेलाई थाहा नै थिएन। मेसिन लर्निङ पुरानो टपिक हो एकदम। 1950sमा आर्टिफिसियल इन्टेलिजेन्स सुरु भएको हो। त्यसपछि मेसिन लर्निङ त 1980sतिर पनि मान्छेहरूले मेसिन लर्निङमा पिएचडी गरेको प्रोफेसरहरू मैले धेरै भेटेको छु होइन, उनीहरूले त्यति बेलादेखि गरेको थिए। तर 2015, 16, 17, 18, 4 वर्ष चाहिँ त्यो एकदमै हट बन्यो। किन हट बन्यो त, यसको रिजनहरू के के हो? जस्तो मेसिन लर्निङमा माइक्रोसफ्टको बिल गेट्सले नै "If you invent a breakthrough in artificial intelligence so that machines can learn, that is worth 10 Microsoft." Machine learning successful भयो भने that can worth 10 times of Microsoft होइन। अहिले माइक्रोसफ्ट जुन रिचेस्ट भएको थियो बिल गेट्स, त्यतिखेर भन्ने कुरा भयो 2004मा। डार्पा भनेको इन्टरनेट सुरु गर्ने कम्पनी हो। इन्टरनेट सुरु गरेको डार्पाले यस्तो डाइरेक्टरले "Is the new internet, machine learning is the new internet" भनेको छ। त्यसपछि जेफ बेजोस अहिलेको रिचेस्ट।